तल गरे कान्छा, माथि उक्लिन ओ माथि।
ए हुन्छ ए हुन्छ, पर्ख झट्ट आइहाल्छु।
ल है कान्छा, म त लागे परदेशतिर, भोलिको फ्लाइट रच।
आ चाहिँ नि हन किन झिल्के भयो भने त परदेश जान लाएर हन कुन ठाउँमा जान लाएर परदेशमा?
खै कता जाने हो र कान्छा, उहीँ अरबतिर त हो।
ए अरबमा त बेसरी पैसा कमाउँछु भन्ने सुनेको थिएँ के रे, अब तिमी पनि त अरबको लाहुरे हुने भयो होइन र? कि कसो ठुल्दै?
हिँडे कान्छा त नि अरबतिर, गाममा के खान बस्छस् र? तेरा मेरा उमेरका मान्छेहरू भर्ती भएर कोही लाहुर लागे, कोही अरब गए, त भने यहीँ कुवाको भ्यागुतो भएर बस। हिँड अरबतिर त नि।
अरबमा गएर पैसा कमाउने मन त कसलाई पो हुन्न र? अब अरबमा जाने मन त मलाई पनि छन् के रे। अब तिमीलाई त थाहा छ नि, अब घरमा आमा एउटी छिन्, अब आमैले के मात्र गर्ने हो र? कसलाई चाहिँ रहर हुन्छ र यो गोठमा बगाएर सोरेर बस्नलाई? जानु त जाने भने हो के रे, अब आमैले अरबमा पठाउनै खोज्दैन त क्या नि हो र? अब तिमीलाई मेरो घरको कुरा राम्रोसँग थाहा छ के रे? अब म सानो छँदाखेरि नै बा अरबमा गएको थिएँ, अब उतै मरे कि बाँचे कि अब अझसम्म फर्केर आएको छैनन् के रे। अब बा उता के गर्दैछन्, कता छन्, अब कसले भन्ने हो र?
ए हो त है कान्छा, तेरा बानी अरबमा गएर उतै हराएको भन्ने कुरा सुनेको थिएँ। मलाई नि अरबमा जान कहाँ रहर लाग्यो र कान्छा, घर चुहेको चुहेछ, कति बेला भत्किने हो थाहा छैन। अरबमा गएर एउटा घर त जसरी नि बनाउँछु बनाउँछु, नमरे बाँचे अब केही सालमा फर्किम्ला कान्छा। फर्केर आएछु भने तँलाई एउटा रेडियो ल्याइदिउँला। परदेश भन्ने बित्तिकै डर त लाम्छ नि कान्छा, तर के हार्नु, गरिब भएर जन्म लियो।
ल है ठुल्लाई, राम्रोसँग जाऊ के रे परदेशमा। उहाँ परदेशमा गएपछि त गाउँ घर देशलाई चटक्कै भुल्ने गर्दो रहेछन्। मेरा बा पनि सानैमा परदेश गएको थिए, आमाले सधैँ भन्थे, कान्छा अब तेरा बा त अर्को सालमा आउँछ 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 भनेर। न त बा नै आए, न त बाको चिठी नै आए। अब परदेशमा मऱ्यो भने त काठको बाकसमा ल्याउँछ भन्थे के अरे। खै मेरा बा त बाँच्या हुन् कि मर्या हुन् कि? उहाँ घरमा आमै रुखको रुई गर्छे, आमाको आधी जिन्दगी त रोएरै बितै ठुल्दै। अब अरबबाट बा आएको भए पनि हुन्थ्यो, सास भइदिएको भए। यता आमै भने बाकै बाटो कुरेर पर्खे कि पर्खेछिन्। अब म पनि परदेशमा जान्छु त भने हो नि अरबमा, अब आमैले पठाउँदैनन् के रे। अब बा जस्तै त पनि हराउला से कान्छा भन्छन् आमैले। अब मेरा बा र तिम्रा बा त दौतरी थियो के रे। अब परदेशमा उहाँ अरबमा मेरा बालाई देख्यो भने, चिनेछौ भने जसरी पनि घर पठाइदियो है ठुल्दै। आमै दिनरात बाकै बाटो कुर्दा कुर्दा मर्न लागिसके। अब परदेशमा राम्रोसँग जाऊ के रे, अब आफ्नो ख्याल गर, यता गामको केही पनि चिन्ता लिनु पर्दैन। अब म छँदैछु। अब तिम्रा बाआमालाई साह्रो गाह्रो पर्दाखेरि तिम्रा ठाउँमा मै बसेर बाआमालाई सरसहयोग गर्ने नै छु के रे। तिमी केही चिन्ता मान्नु पर्दैन, म छँदैछु नि।
ल है कान्छा, तेरै भर पऱ्यो है म। मेरा बामाको पनि राम्रोसँग ख्याल गरेस्। उता परदेशमा पुगेपछि बेला बेला चिठी पठाउँछु, पढेर सुनाइदेस् है। ल है कान्छा, अब अबेला नि भयो, राम्रोसँग बसेस् है, लागे है म त।